हेलो फेलोसिप, फेरि पनि तपाईहरुलाई म यो भिडियोमा स्वागत गर्न चाहन्छु। र अहिले फिलहाल र अहिले आएर मिडियामा के भइरहेछ भने फेरि यो लरेन्स बिश्नोई भन्ने एउटा ग्याङस्टार इन्डियाको चाहिँ यो ठुलो अपराधीले नेपालको व्यवसायी, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई चाहिँ मार्ने धम्की अथवा ठुलो एउटा केही त्यस्तो धम्की आयो भन्ने चाहिँ न्युजमा अहिले आइरहेछ, मैले देखेको थिएँ। र तपाईहरुले पत्याउनुहुन्छ यो कुरालाई? र धम्की आए पनि हामी नेपाली हो, हामी नेपालीले हामी त्यो लरेन्स बिश्नोईसँग हामी डराउनु? यो भनेको त अचम्मको कुरा हो नि त, हैन? हामी डराउँछौँ जस्तो लाग्यो? अह, हामी पुरै सिङ्गो भारतसँग डराउनेवाला छैनौँ, हामी त्यो लरेन्स बिश्नोईसँग डराउने मान्छे हो। हो कि होइन भन्नु, कमेन्ट गर्नु, नगरे पनि मतलब भएन। हामी नेपाली हो, हामी कोहीसँग डराउँदैनौँ, हामी जोसँग पनि जुझ्न रेडी हो, होइन त? त्यसैले मैले चाहिँ सेयर गरेको के हो कसो हो भनेर तपाईँहरूले पनि सुन्नुभएको छ, के हो कस्तो हो भनेर डिटेलमा जानकारी छ भने तपाईँले भन्न सक्नुहुन्छ। मैले चाहिँ छ्यास्स सुने यो विषयमा, तर यो केही हुनेवाला छैन, यति नै भन्न चाहन्छु। म फेलोसिप, त्यही भएर म जोडिन आएको यो खबर तपाईँलाई सुनाउन। हामी कोहीसँग डराउनेवाला छैनौँ, जोसुकैको धम्की आओस्, त्यो भनेको एउटा ग्याङको धम्की हो। हामीलाई पुरै सिङ्गो भारत जुनसुकै हो देश होस्, होइन, बिना गल्तीमा धम्की आउँछ भने हामी पछाडि हट्नेवाला छैनौँ। हामी सबजना एकजुट भएर अगाडि जाने हो, जुझ्ने हो, होइन, भिड्ने हो। जे हुन्छ परिणाम देखा जाला, पछिको कुरा हो। हामी पछि हट्नेवाला छैनौँ है त, पछि हट्नु पनि हुँदैन है त। म चाहिँ यो एउटा नेपाली भएर सबजना नेपाली, नेपालमा बस्ने हामी नेपालीहरूलाई चाहिँ एउटा एक हुनुपर्छ, एउटा एकजुट हुनुपर्छ, सबैजना मिलेर जानुपर्छ। जुझ्ने भए जुझ्ने, भिड्ने भए भिड्ने, डराउने होइन कोहीसँग। त्यही भन्नलाई चाहिँ मैले एउटा यो मार्फत चाहिँ तपाईँहरूलाई मैले यो सेयर गरिरहेको छु। हुन्छ, धन्यवाद।